यो नगरपालिकाको नेपाल विद्यार्थी सङ्घको अधिवेशनको लागि मलाई औपचारिक निम्ता नभए तापनि म आयोजकप्रति कुनै प्रकारको गुनासो पनि छैन, दुखीसो पनि छैन र म दुःख गर्ने मान्छे पनि दुःख गर्ने र गुनासो गर्ने व्यक्ति पनि होइन। मलाई दुःख यति रहन्थ्यो कि यो कार्यक्रम आज थियो भन्ने थाहा पाएँ र आजै थाहा पाएँ, यो थाहा पाएँ र मलाई जसले भने पनि यो आफ्नै कार्यक्रम हो भनेर म यहाँ उपस्थित भएको छु। यो कस्तो हो भने यो आफन्तको बिहा अथवा परिवारको पूजामा अथवा विवाहमा निम्तो नगरे पनि जाँदा अप्ठ्यारो हुँदैन। त्यसो भएर म पनि त्यही ढङ्गले यहाँ उपस्थित भएका छु। यो कुरा म भन्न चाहेँ। अर्को कुरा नेवी सङ्घको इतिहासका बारेमा नेवी सङ्घका नेताहरूले धेरै कुरा तपाईँलाई सिकाइसक्नुभयो, बुझाइसक्नुभयो। तपाईँले कति ग्रहण गर्नुभयो, तपाईँहरूले घर साझा गरे एकछिन चाहिँ त्यसलाई समीक्षा गर्नुहोला। खास गरी नेवी सङ्घ भनेको भोलिको काङ्ग्रेसको नेतृत्व गर्ने। तपाईँलाई म एउटा भनौँ, वर्तमान हाम्रो पार्टी सभापति शेरबहादुर देउपा पनि नेवी सङ्घको अध्यक्ष भएर अहिले 4 पटक देशको प्रधानमन्त्री बन्नुभयो, पार्टीको सभापति हुनुहुन्छ। उहाँ जस्तै हाम्रो गुल्मी जिल्लाका चन्द्र भण्डारी, गगन थापा, विश्वप्रकाश शर्मा, प्रदीप पौडेल लगायत तमाम नेताहरू पनि तपाईँहरूकै जेनेरेसनबाट चाहिँ माथि आउनुभएको। त्यसो भएर तपाईँहरूलाई पनि हामी के भन्छौँ भने तपाईँ केवल एउटा विद्यार्थी मात्रै होइन, अहिले यो सङ्गठित नेपाल विद्यार्थी सङ्घ सङ्गठित हुँदै गर्दा तपाईँहरूको काँधमा देशको अभिभार पनि जोडिएको हुन्छ, जिम्मेवारी जोडिएको हुन्छ। त्यसकारण तपाईँहरूले आजैदेखि यहाँबाट नेवी सङ्घका पार्टीका सबै आदरणीय अग्रज नेताहरूले भनेका कुराहरूलाई सधैँ हृदयमा राख्नुहोस्। एउटा आफ्नो कार्यक्रमको एउटा रूपरेखा तयार गर्नुहोस्। यो कुरा तपाईँहरूलाई म निवेदन गर्न चाहेँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूलाई मैले अर्को कुरा पनि भन्न चाहेँ। तपाईँ नेवी सङ्घ हुनका लागि जसरी यहाँ आज नेतृत्व छनौट गर्नका लागि खास गरी उपस्थित हुनुभएको छ, यो नगरपालिकाको नेतृत्व कसले गर्ने, त्यसको अध्यक्ष को हुने, लगायत सम्पूर्ण पदाधिकारी को हुने भन्ने कुरा आजको कार्यक्रमको मूल उद्देश्य हो। तपाईँहरूले यो कार्यक्रमका बाट तपाईँहरूले छनौट गर्ने जो अध्यक्ष, पदाधिकारी वा सदस्य जो हुनुहुन्छ उहाँहरू मात्रै सक्रिय हुने, तपाईँहरू त्योभन्दा बाहिर भएका साथीहरू निष्क्रिय हुने, त्यो स्थिति नेवी सङ्घका लागि घातक हुन्छ, दुःखद हुन्छ र साथै विद्यार्थीको लागि पनि त्यो अनुपातक हुन्छ। त्यसकारण तपाईँहरू सधैँ आफूलाई सक्रिय राख्नुहोस्, निष्क्रिय कहिले पनि नराख्नुहोस्। मलाई लाग्छ तपाईँहरू जो जो आउनुहुन्छ विद्यालयका एउटा नेताको रूपमा चाहिँ छनौट भएर आइसक्नु भएछ। तपाईँहरू जिल्ला नगरको कुनै पदबाट छुट्दै गर्दा तपाईँको पद सुरक्षित भइसकेको छ कि तपाईँ प्रत्येक विद्यालयको एउटा नेता हो। त्यो विद्यालयमा हुने सबै किसिमका शैक्षिक गतिविधिहरूको लेखाजोखा गर्ने, त्यसको अनुगमन गर्ने, त्यसको सही र गलत छुट्याउने र सच्याएर लाने सुझाव पनि तपाईँहरूको हातमा रहन्छ। त्यसकारण तपाईँहरू नै एक प्रकारले नेता भएर यहाँ आइसक्नु भएको छ। यो कुरा तपाईँहरूलाई मैले नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिको तर्फबाट सबैलाई पुनः शुभकामना दिन चाहन्छु। तपाईँको राजनीति, शैक्षिक, आर्थिक सबै पक्ष चाहिँ सबल र समुन्नत होस् भन्ने शुभकामना दिन चाहन्छु। अन्तिममा यो अधिवेशनबाट जो जो साथीहरू नेतृत्वमा आउनुहुन्छ त्यो नेतृत्व केवल विद्यार्थीको मात्रै होइन, तपाईँ सिङ्गो नेपाली काङ्ग्रेस नगरको पनि नेतृत्व तपाईँहरूको हातमा हुन्छ। त्यसकारण तपाईँहरू गम्भीर हुन, जिम्मेवार बन्न, अनुशासित हुन, मर्यादित हुन मैले तपाईँहरूलाई विशेष अपिल गर्न चाहेँ र यी कुराहरू तपाईँको बिचमा राख्दै म पनि यहीँ नगरवासी भएको हुनाले सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म नगरवासी नेपाली काङ्ग्रेस जिल्ला कार्य समितितर्फबाट मैले यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र तपाईँहरूको उन्नतिको प्रगतिको कामना गर्न चाहन्छु। र आगामी दिनमा तपाईँ नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति, खास गरी नगर सभापति, यो नेतृत्वको पनि अभिभावक हुनुहुन्छ, उहाँहरूसँग समन्वय गरी आफ्ना सबै विद्यार्थी गतिविधिहरू, पार्टीका गतिविधिहरू अगाडि बढाउन मैले यहाँहरूको बिचमा विशेष अनुरोध गर्दै मेरा भनाइ यही अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।